हामी बसिरहेछौँ 74 जना वीरगति प्राप्त युवा लगायत युवासँग जोडिएका व्यक्तित्वहरूको रगतले दिएको एउटा अपर्च्युनिटी, 6 महिनाको अपर्च्युनिटी भनेको एउटा इलेक्सन गराउनु हो। र त्यो इलेक्सन गराएर एउटा समृद्ध नेपाललाई कसरी अगाडि बढाउन सकिन्छ र उज्यालो नेपाल कसरी ल्याउन सकिन्छ भन्ने एउटा सोचको एउटा दियो बालेको हो। यो बाल्दा बाल्दै सबैको मनमा एउटा कुरा त अवश्य पनि छ कि 6 महिनामा त इलेक्सन हुँदैन। हामी एउटा बानी कस्तो छ भनेपछि केही पनि चिज हुन लाग्दाखेरि क्रिटिसाइज गरेर यो कसरी नगर्ने भन्ने सोचतिर जाने बानी छ। म अलिकति फरक भएको भएर म यसलाई भन्छु। सबभन्दा ठुलो अहिले च्यालेन्ज भनेको राजस्व। सरले भन्नुभयो राजस्व आजको दिनमा उठाउने कहाँ? विगतलाई केलाएर हेऱ्यौँ भने one of the golden times भन्छु म, 2018-19 नेपालको लागि अटो सेक्टरको लागि एउटा गोल्डन टाइम थियो। त्यो टाइममा अटो सेक्टरले मात्र 29% रेभेन्यूमा कन्ट्रिब्युट गरेको थियो, 1/4 भन्दा बढी। भन्नाले अटो सेक्टरले मौका पायो भने त गर्दो रहेछ। अहिलेको टाइममा 2018-19 को टाइमको रेभेन्यूको 1/4 हामीले गभर्मेन्टलाई कन्ट्रिब्युट गऱ्यौँ भने इलेक्सनको लागि एउटा ठुलो टेवा पुग्नेछ। त्यहाँ आजको दिनमा कसरी हामीले रिस्टार्ट गर्ने भन्ने गइरहेछौँ। अर्थमन्त्रीज्यूले एकदम जुन मलाई पनि 21 महिनामा I was a part of this change भन्दाखेरि मलाई पनि खुसी लागिरहेछ, किनभने त्यहाँ यस्तो दुई तिनवटा चिज चेन्ज भएको छ, हुनसक्छ र भन्ने अझ पनि मलाई विश्वास आएको छैन, किनभने मैले पढ्न पाएको छैन होइन। मलाई इभन अर्थमन्त्रीज्यूले तपाईँले मागेको कुरा सबै हामीले समेटेका छौँ भन्नुभयो। त्यो बेलामा त होइन मैले सुनिनँ कि राम्ररी भनेर मैले होइन के भन्नुभयो हजुर भने इन्सुरेन्सको पनि सबै हुने भयो र तपाईँको लोन टु भ्याल्यु पनि हुने भयो भन्नुभयो। म यसो हेरिरहेको थिएँ होइन होला भनेर उहाँलाई पनि मैले सोधेँ, होइन हो भन्नुभयो। अब त्यसको कहिले आउँछ के आउँछ, किनभने हुनुपर्ने थियो श्रावणमा, 2 महिना कति दिन कटिसक्यो, I'm still waiting भन्ने स्थितिमा छु कि म।